नेता देख्यो कि कुटुङ कुटुङ लाग्ने परिस्थिति कसले बनायो भने, सेलमा खायो भन्छ, व्हाइट बडीमा खायो भन्छ, ललिता निवास जग्गामा खायो भनेर भन्छ। नखाएको केही छैन। राजाले नारायण हिटी छोडेको पर्सिपल्ट नारायण हिटीको जग्गै बेचे खाइसके भने यिनीहरूबाट के आशा गर्ने? अब पर्खिने चिज के छ? के राजाको कारणले, राप्रपाको कारणले यो देश बिग्रेको हो? आज पनि अब राजालाई गाली गरेर अनि यिनीहरूलाई हामीले छुट दिइराख्नु पर्ने? कसले रोक्यो देशभित्रै रोजगारी सिर्जना गर्न? हाम्रो देशको विद्युत उत्पादन क्षमता मात्रै झन्डै 1 लाख मेगावाट छ, आज 3000 पनि राम्रो उत्पादन भएको छैन। सबै विद्युत उत्पादनमा जोड दिने र नेपालमा जसले हजारौं मान्छेलाई रोजगारी दिन्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिन्छु भनेर लगानीकर्ताहरूलाई यहीँ ल्याएर यहीँ उद्योग धन्दा स्थापना गरेर यहीँ रोजगारी सिर्जना गर्न उनीहरूलाई कसले रोक्यो? नेपालमै मल कारखाना स्थापना गर्न उनीहरूलाई कसले रोक्यो? कृषि, उद्योग, पर्यटनको विकास गरेर देशलाई अगाडि बढाउन कसले रोक्यो? आज यो 15 वर्षको कुरा मात्र होइन, 2046 सालको राजनैतिक परिवर्तनदेखि नै निरन्तर रूपमा यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरू कहिले लोकतन्त्र कहिले गणतन्त्रको नाममा देशको शासन चलाइराखेका छन्। 3 दशक भयो। 3 दशक भनेको सानो समय होइन, 3 दशकभन्दा पनि बेसी भयो भन्नुहोस्। 46 सालदेखि अहिलेको कुरा गर्नुभयो भने 3.5 दशक भयो। त्यसमा राजा ज्ञानेन्द्रको 1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय मुलुकको नेतृत्व यिनै पार्टीहरूले गरेका छन् र मान्छे पनि यही मुठीभर मानिसहरू छन् र यिनीहरू नै मिल्छन्, देश लुट्छन् भन्ने बेलामा एक अर्काको विकल्प भनेर आफूलाई देखाउँछन्, एकले अर्कालाई चोर भन्छन्, तर देशलाई यो दुर्गतिमा पुर्याउने काममा एकै ठाउँमा छन्। हिजोअस्ति कुरा होइन, बाबुराम भट्टराईको एउटा ऊ मात्रै भन्छु, बुढी गण्डकीमा 9 अरब यिनीहरूले भ्रष्टाचार गरेको मलाई थाहा छ भनेर भनेको तपाईँहरू सबले सुन्नुभएको होइन? त्यही बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खामा लगेर अस्ति चुनाव जितायो नि त। देशभक्तिको ठुल्ठुलो कुरा गर्छन्, तर यिनीहरू सबै विदेशीको टाङमुनि छिर्ने बेलामा को अगाडि भनेर लाइन लाग्छन्। अहिले देशभरि नेता कुट्ने चलन चलिरहेछ हैन, विगत केही वर्षदेखि। यो राम्रो कुरा होइन। यस्तो कुराको राष्ट्रिय प्रजातन्त्र पार्टी विरोध र आलोचना गर्छ र भत्सर्ना गर्छ। तर नेता देख्यो कि कुटुङ कुटुङ लाग्ने परिस्थिति कसले बनायो भने, कुनै पार्टीले कुनै पार्टीको विरुद्ध कुनै विषयमा विरोध गर्नु, दुई पक्ष उभिएर कुटाकुट गर्नु त एउटा बुझ्न सकिने कुरा हो। तर सामान्य लाइनमा बसेर फुल दिन बसेको मान्छेलाई पनि नेता आइपुगिन्जेलसम्ममा त्यो फुल दिन छोडेर गोदौँ गोदौँ लाग्ने बुझ चाहिँ कसरी आउँछ? यो परिस्थिति कसले निर्माण गर्यो? यिनै नेताहरूले होइन, यिनै पार्टीहरूले होइन। देशभित्र गरी खाने परिस्थिति छैन। पासपोर्ट बनाउने उमेर बन्ने बित्तिकै पासपोर्ट बनाउने विदेश जानुभन्दा अर्को विकल्प छैन। बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने छ। देश युवा शून्य अवस्थामा पुगेको छ।
कसको चित्त बुझेको छ? चित्त बुझाउने ठाउँ कहाँ छ? तल बचत समूहदेखि लिएर लघुवित्त के सहकारी हुँदै माथि ठुला ब्याङ्कसम्मको चर्को ब्याजदर, घुमाउरो ढङ्गले अहिले वास्तवमा वित्तीय संस्थाहरूको शासन अथवा मिटर ब्याजी भन्दा पनि खतरनाक उनीहरूको प्रणालीले आज कोही मानिस पनि सहज ढङ्गले निदाउन सक्ने अवस्था छैन। ब्याजदर बढेको बढेकै छ, लिलामी चलेको चलेकै छ, अनि मानिसले विद्रोह नगरेर के गर्ने? त्यसैले म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब ढिला गर्ने र पर्खने समय हामीलाई छैन। योभन्दा एउटा देश बर्बाद हुने अर्को ठाउँ छैन। सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि भनेको आजभन्दा 6 वर्ष अगाडि 8 खरब पनि हाम्रो देशको ऋण थिएन, अहिले 24 खरब नागिसक्यो। यही आर्थिक वर्षमा 28 खरब पुग्नेवाला छ। यसलाई कसरी रोक्न सक्नेवाला छैन। यति सानो देशमा 36,000 भन्दा बेसी मलाई लाग्छ त्यो जिल्ला समन्वय समिति अनि गाउँपालिका नगरपालिकामा भएका मनोनित पदाधिकारीहरू समेतलाई जोड्ने हो भने 37,000 भन्दा बेसी, झन्डै 40,000 भने पनि हुन्छ। त्यति जनप्रतिनिधिहरू महँगो कर तिरेर र ऋण काटेर पाल्नुपर्ने अवस्था छ। कसरी धान्छ देशले? त्यसकारण सामान्य सुधारले मात्रै पुग्दैन, अब यो व्यवस्थामै परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसका लागि अब हामीले आफ्नो ठाउँबाट तयारी गर्नुपर्छ। भोलिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। केन्द्रीय कार्य समितिको बैठकले आन्दोलनको कार्ययोजनाहरू सार्वजनिक गर्नेछ। पुस र माघ महिनाभरि हामी देशभर सयौं सभाहरूको आयोजना गर्नेछौँ, जनताको घर दैलोमा पुग्नेछौँ, जनतालाई देशको अवस्थाको बारेमा जानकार बनाउनेछौँ र जागृत गराउनेछौँ। र फागुनमा काठमाडौँ केन्द्रित प्रदर्शनहरू हुनेछ। त्यसका लागि यो छिमेकी जिल्ला काभ्रेको योगदान अत्यन्त महत्त्वपूर्ण हुन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो पार्टीको कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुनै नक्कली कुराले हुन्न, यतिको मात्रै मेहनतले पुग्दैन, मेहनत बढाउनुहोस्, मेहनत बढाउनुहोस्। काठमाडौँ नघेरिकन, काठमाडौँलाई नजगाइकन हामी त बर्बाद भयौँ, हाम्रो भावी सन्ततिको भविष्य सुरक्षित रहने छैन। त्यसैले म सबैलाई अपिल गर्न चाहन्छु, युवाहरूलाई विशेष अपिल गर्न चाहन्छु, राप्रपाले अहिले लडिराखेको लडाइँ, राप्रपाले उठाइराखेको मुद्दा तपाईँको भविष्यसँग सम्बन्धित छ। तपाईँको भविष्य बर्बाद गर्ने राजनैतिक दलहरूलाई बोकेर तपाईँको भविष्य सुरक्षित हुँदैन। मैले सधैँ भनेको छु, सधैँ भनेको छु र जबसम्म यो देशमा परिवर्तन र सुधार हुँदैन तबसम्म भनिराख्छु। जबसम्म जनता जागृत हुँदैन, जबसम्म जनताले बुझ्दैन तबसम्म भनिराख्छु। यिनै पार्टी, यिनै नेताहरूबाट देश बन्छ, सुध्रिन्छ भनेर यिनीहरूलाई नै सहयोग गरिराख्नु, यिनीहरू सुध्रिन्छन् कि भनेर आशा गरिराख्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। 3 दशक भनेको एउटा देशको लागि कम समय होइन। यो 3 दशकमा काङ्ग्रेस, एमाले, माओवादी कसले सरकारमा जान पाएन, कसले नेतृत्व गर्न पाएन, कसले दोहोर्याउन पाएन? एउटा पार्टीले, एउटा नेताले पटक पटक देशको नेतृत्व गर्न पाउँदाखेरि पनि जनताले छुन पाउने, भोग्न पाउने एउटा कुनै चिज पाउँदैन भने अब फेरि यिनैलाई दिएर त्यो परिवर्तन सम्भव छ र आशा गर्न सकिन्छ? त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त भनेको पनि छ, अबको नेतृत्वमा अबको प्रधानमन्त्री, हामीले परिकल्पना गरे जस्तो व्यवस्था आयो भने एउटा मान्छेले प्रधानमन्त्री हुँदाखेरि दुई कार्यकालभन्दा हुन पाउनु हुँदैन भनेर भनेको छ। एउटा मान्छेले एकचोटि सुरु गरेको काम दोस्रोचोटि पाउँदाखेरि पनि पुरा गरेर देखाउन सकेन भने तेस्रोचोटिमा गर्छ त? 10 वर्षमा नसकेको काम 11 वर्षमा चाहिँ गर्छ त? आज यिनीहरू कसलाई भ्रष्टाचारको आरोप लागेको छैन? किन जवाफ दिँदैनन्? जवाफ दिनु पर्दैन? एनसेलमा खायो भन्छ, व्हाइट बडीमा खायो भन्छ, ललिता निवास जग्गामा खायो भनेर भन्छ। नखाएको केही छैन। राजाले नारायण हिटी छोडेको पर्सिपल्ट नारायण हिटीको जग्गै बेचे खाइसके। त्यति चाँडो उनीहरूले ढुकेर बसेका छन्। होटलमा परिणत गर्न उनीहरूले भ्याइसके। भनेपछि